बिहिबारको संसद बैठकमा एकैदिन 6 वटा विधेयकमाथि छलफल सुरु भएको छ। संवैधानिक व्यवस्था अनुसार असोज 3 अघि मौलिक हक कार्यान्वयनका लागि कानून बनाउनु पर्ने बाध्यतामा रहेको सरकारले ढिला गरी संसदमा विधेयक दर्ता गरेका कारण धेरै विधेयकहरूमाथिको छलफल गर्नुपर्ने अवस्था आएको हो। मौलिक हक कार्यान्वयनका लागि आवश्यक पर्ने एउटा विधेयक बिहिबार मात्रै संसदमा पेश भएको छ। संसदमा पेश भएको विधेयक नियमित प्रक्रियाबाट पारित हुन नसक्ने भन्दै नियम निलम्बनको प्रस्ताव संसदले पारित गरेको छ। सत्तारूढ दलले असोज 3 अघि नियमित प्रक्रियाबाट पारित हुन नसक्ने भन्दै नियम निलम्बनको प्रस्ताव गरेको हो। संसदमा पेश भएको विधेयकमाथि संशोधन हाल्न सांसदहरूलाई दिने 3 दिनको समय नियम निलम्बन गरी घटाएर 12 घण्टामा सीमित गरिएको छ।
विधेयकमाथि संशोधनको सूचना दिने 72 घण्टाको समय सीमालाई घटाई 12 घण्टा कायम गर्ने गरी प्रतिनिधि सभा नियमावली 2075 को नियम 250 बमोजिम सोही नियमावलीको नियम 111लाई निलम्बन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
2072 सालमा जारी भएको संविधान अनुसार आगामी असोजभित्र पारित गरिसक्नुपर्ने मौलिक हक सम्बन्धी कानून निर्माणमा यसअघिका सरकारसँगै वर्तमान सरकार गैर जिम्मेवार बन्दा नियम निलम्बन गर्नुपर्ने अवस्था आएको भन्दै प्रतिपक्ष सांसदहरूले विरोध गरेका छन्।
नियमावलीलाई निलम्बन गरेर नभ्याउने भयो, असोज 3 गतेभित्र पारित गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने भन्ने जुन आयो, संविधान पारित गरेको त 2072 असोज हो नि, 3 गते। 2072बाट 73, 74, 75 3 वर्षसम्म अनि सरकारको तर्फबाट समयमा काम हुनुपर्ने नहुने अनि संसदलाई त्यसको सजायको भागीदार बनाउन मिल्छ।
नयाँ सरकार गठनको 6 महिनासम्म कुनै पनि विधेयक संसदमा नगरेको वर्तमान सरकारले भदौमा मात्रै सबै विधेयकहरू संसदमा दर्ता गरेपछि विधेयक पारित गर्न हम्मे हम्मे परेको छ। असोज 3 अघि सम्बन्धित विधेयक पारित नभए संविधान संशोधन वा संसद अधिवेशन अन्त्य गरी अध्यादेश जारी गर्नुपर्ने विकल्प मात्रै सरकार सामु छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।